दर्शकबिन, तेह्रथुम जिल्ला सुदाप छतर गाउँपालिका वार्ड नम्बर 6 बाट चाहिँ यहाँ बहिनी चाहिँ भर्खरै काठमाडौँदेखि इटहरीको माइक्रोमा आउँदै हुनुहुन्थ्यो। त्यस कारणले उहाँको श्रीमानले खोज्दै खोज्दै र देवारले खोज्दै खोज्दै आएपछि यहाँ भेट भयो। तर किन आखिरी काठमाडौँ गएछ भन्ने खालको कुरा त बहिनीसँग बुझ्छौँ। एउटा पहाडको छतरमा बस्ने किन काठमाडौँ गयो र किन माइक्रोमा आयो भन्ने खालको सबैभन्दा पहिला उहाँको श्रीमान भन्दा उहाँसँग कुरा गर्छु र परिचय गर्छु। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, मेरो रामकुमार लिम्बू हो।
तपाईँको श्रीमती हो उहाँ?
हजुर,
के हो श्रीमतीको नाम चाहिँ?
तिलकुमारी लिम्बू।
तपाईँको नाम?
मेरो विमन लिम्बू।
ए, तपाईँको को हो?
मेरो भाउजू।
ए, देवार हो।
हजुर
तपाईँहरू खोज्दै तेह्रथुमदेखि यहाँ इटहरी आउनुभयो होइन?
हजुर
आज चाहिँ जहाँ चाहिँ काठमाडौँको माइक्रो अघि हामीले भिडियो नै खिचेछौँ।
हजुर।
बहिनी, तपाईँको नाम?
मेरो तिलकुमारी लिम्बू,
ए, अनि तपाईँ कहाँ हो घर?
घर पनि सुदाप नै हो।
सुदापे हो।
हजुर।
अनि तपाईँ त नि काठमाडौँको माइक्रोमा अनि इटहरी जानुभयो।
काठमाडौँ जानुको चाहिँ अब घरमा अब त्यस्तो केही त भन्नुभएको थिएन, तर पनि अब समस्या थियो।
तपाईँ यो खोल्नु त, यो खोल्नु त, यो खोल्नु त।
म चाहिँ एउटा काम गर्नु आउँछु जान्छु भनेर मैले पहिलादेखि उहाँलाई चाहिँ भनेको थिएँ, तर अब उहाँले नपठाउनु भएको कारणले म भागेर आएँ होइन।
भन्नु। होइन, पक्नु तपाईँ एउटा सुदापमा एउटा छतरमा बस्ने होइन मान्छे काठमाडौँ चाहिँ किन जानुभएको तपाईँ?
अनि आएँ, तर पनि काठमाडौँ कामकै लागि, काम खोज्नुकै लागि गएको म।
काठमाडौँको क थाहा छ तपाईँलाई?
थाहा
के पहिले पनि जानुभएको थियो कि ओभर तपाईँ जब गर्नुहुन्थ्यो?
छैन त्यस्तो त,
अनि
त्यतिकै गएको काम खोज्नुलाई नै।
काम खोज्नु गएको?
हजुर।
ए, अनि तपाईँको श्रीमानले के कुट्यो?
कुट्नु भएको थिएन, कुट्नु चाहिँ अब घरिघरि चाहिँ त्यस्तो गर्नुहुन्थ्यो नि, गर्नु त घरिघरि अब कुटपिट गर्ने पनि गर्नुहुन्थ्यो
के चाहिँ गर्नुहुन्थ्यो घरिघरि? के चाहिँ तपाईँले बेसरी कुट्थ्यो? म देवाले सोधौँ,
होइन, ऊ कुट्नुहुन्थ्यो
उहाँले कुट्नुहुन्थ्यो तपाईँको दाइले?
कहिले कहिले
खोइ हामीलाई थाहा भए अनुसार त दाजुले कुटेको याद छैन हेर्नु होइन। अब भित्र बुढाबुढी एक्लै,
तपाईँको दाइ सोझो रहेछ र मैले तपाईँलाई सोध्दैछु है फेरि।
हजुर, भित्र अब एक्लै बुढाबुढी अब सुतेको बेला कोही गएर हेर्ने कुरो हुँदैन, त्यतिखेर कुट्नु पर्ने थाहा भएन होइन। तर हामीले थाहा पाउने गरी कुटेको त्यस्तो थाहा छैन मलाई।
तपाईँले भिडियोमा खिच्नु है ल।
त्यही भएर खोइ मलाई चाहिँ त्यस्तो कुटेको, त्यस्तो निल भएको, त्यस्तो खोइ खासै त्यस्तो त अब एउटै गाउँ नै हो, एउटै घरै हो, त्यस्तो त थाहा हुनुपर्ने हो, त्यस्तो केही थाहा भएन।
तपाईँले तपाईँको श्रीमती कुटेर काठमाडौँ गएको हो?
होइन होइन, मैले कुटेर गरेर गएको पनि होइन, गाली गरेर गएको पनि होइन।
अनि
मलाई चाहिँ केसम्म भन्यो भने त्यहाँ भदैनी आएको थिएँ, अनि भदैनीले पुऱ्याउनु जान्छु है भनेर चाहिँ त्यहाँबाट मेलबोटे नौसिङ्गे भन्ने ठाउँबाट चाहिँ ऊ लास्ट गाडीमा चढेर आउन आएछन्। ऊ आउँदाखेरि पनि मलाई एक होइन, मलाई त थाहा भएन। त्यहाँ पछाडि मात्र म माथि बे थियो, बेबाट सामान लिएर आउँदाखेरि चाहिँ अब म त्यहाँबाट त्यतै अब भदैनीमै छ, अब भाउजूहरूकोमा छन् भने त ठिकै छ, आखिर आफन्तै मान्छेमा गएछन् भनेर मैले ढुक्कै मानेको थिएँ। आउँछ कि आउँछ भनेर मैले पर्खेको थिएँ।
होइन, कुट्नु पऱ्यो नि त उहाँले भनेको भयो।
मैले छैन कुटेको, गाली पनि गरेको थिइनँ।
अनि खै त कुटेको छैन त।
होइन, त्योभन्दा अगाडि चाहिँ झगडा हुन्थ्यो क्या त्यसरी।
ए बाबा, अनि बुढाबुढीमा झगडा हुँदैन?
अनि अब म 27 वर्ष
तपाईँ कति वर्ष पुग्नुभयो? अनि बुढाबुढीमा झगडा हुँदैन कि? बुढाबुढीमा के झगडै हुँदैन कि कसो?
होइन, हुन्छ हुनु त, झगडै हुँदैन भन्ने पनि छैन
अनि झगडा हुँदै तपाईँ एउटा सुदाप एउटा पहाड हो होइन, तेह्रथुम भनेको होइन, त्यहाँदेखि तपाईँ काठमाडौँ जानु भनेको त्यो राम्रो कुरा हो त नि
होइन हुनु त, तर पनि
होइन? काठमाडौँको जानेको एउटा के त होला नि त रहस्य तपाईँको छ।
अब मेरो अब दिमागले नै त्यसरी जा भनेछ, अब आइजा भनेछ, के गर्नु, अब गएँ आएँ।
ए, धामी निस्किनु हुँदैछ क्या तपाईँ हो?
खोइ अब बिस्तारै निस्किन्छु कि बा,
होइन, नढाँट्नु कि बहिनी, त्यस्तो तपाईँको यहाँ श्रीमान यता सोझोलाई त्यता नढाँट्नु कि यो।
होइन साँच्चै। त्यसले अब होइन ढाँटेको होइन, म काठमाडौँ पुगेर आएको।
अनि काठमाडौँ चाहिँ किन जानुभएको त भनौँ न पहिला कुरो।
काठमाडौँ भनेको म त्यत्तिकै काम खोज्नु नै गएको। अनि मैले उहाँलाई हिजो पनि भने म होटलमा काम खोज्दैछु भनेर भने, अनि ल आइजा भन्नुभएर आज ल म आइपुग्छु नि त भनेर अनि म अघि बिहानको गाडीमा चढेर आएको।
त्यति झुट नबोल्नु कि यो भिडियो रेकर्ड छ होइन।
होइन हो, हिजो मैले कति
भोलिपल्ट यो भिडियो सार्वजनिक भएपछि तपाईँको अरू मान्छे निस्क्यो भने होइन यहाँ अप्ठ्यारो होला कि कसो?
हो,
यो भिडियो आउट भएपछि अरू मान्छे निस्क्यो भने तपाईँलाई अप्ठ्यारो होला। यस्तो सोझो श्रीमानलाई नदगाउनु होइन।
होइन हो, मैले साँच्ची नै भनेको जब होइन, मैले चाहिँ अब त्यतिकै यस्तो कामहरू चाहिँ खोज्नु गएको त।
के तपाईँ काठमाडौँमा जब भनेको के तपाईँ होइन? ल ठिकै छ, तपाईँ एउटा तेह्रथुमदेखि काम तेह्रथुममा पाउनु भएन कि धरानमा पाउनु भएन कि इटहरीमा पाउनु भयो कि एकैचोटि अनि काठमाडौँ?
जानुको रहस्य? घरको सल्लाह हुनु पर्यो, बुढाबुढीको सल्लाह हुनु पर्यो, श्रीमानको सल्लाह हुनु पर्यो, बच्चा बिजोको सल्लाह।
ए
कतिवटा बच्चा छ तपाईँको?
दुईटा
दुईवटा बच्चा छ। अनि बच्चाको माया पनि आएन है तपाईँलाई?
बच्चाको माया लाग्छ नि, किन लाग्दैन, लाग्छ र त। अनि आएको म अब हिजो अनि मैले फोन गरेर अब भनेको मैले आज चाहिँ आइपुग्दिनँ, भोलि चाहिँ म बिहान बाटो लाग्छु अनि बेलुका 4-5 बजी निकाल्छ भने अनि 4-5 बजी निकालेन। अनि मैले अहिले बेलुका पनि फोन गरेँ अनि धरान छु भन्नुभएर अनि इटहरीसम्म लिन आउनु भनेर मैले भनेको नि त। अनि
तपाईँलाई पहिलोचोटि यो भएको कि अरू पनि दिन पनि गर्थ्यो उहाँले, तपाईँको श्रीमतीले?
होइन, अस्ति यो दोस्रोपल्ट हो। पहिले सुरुमा पनि त्यस्तै अब घरबाट सल्लाह बेगारेर निस्केर गएर काठमाडौँ पुगेछन् होइन।
ए अँ,
काठमाडौँ पुगेर त्यो यताउता पुलिस रिपोर्टहरू उल्लेख गरेपछि यताउता भनेर मैले यहाँ धरानसम्म लिनु आएर मैले धरानबाट लगेर गएको हो। अब नातिबाट अब महिला अब छोरी मान्छे भनेको एकछिन घरबाट निस्केपछि समाजले अब सबै हेर्ने दृष्टि घृणा गरेकै छ।
घृणा गर्छ, गाउँघर हो, सहर होइन नि त, त्यो सहर होइन नि त, सुधार भनेको सहर होइन।
गाउँघरले अब लगभग मेरो सम्पूर्ण अब त्यहाँ अब मेरो दाजुभाइ समाज अब अझैसम्म मेरो दाजुभाइले मेरो अब मेरो मिसेस बुढी भनौँ न, अब ऊ त्यसरी गएर पनि अब समाज राखेर पनि समाज राख्दा पनि अब राखेर अब मेरो अब दाजुभाइहरू पनि अहिलेसम्म बोल्दैनन् मसँग।
दाजुभाइ सबैसित
त्यही भएर मेरो आफ्नै श्रीमती हो र हो भनेर माया लागेर मैले रिसिभ गरेकै थिएँ। म यहाँबाट लिनु आएर लगेकै हो, तर के को कारणले कसरी दोहोऱ्याएर भयो, तर किन हो
फेरि दोबारा भनौँ न, अथवा दुईचोटि
दोहोऱ्याएर भयो, दुईचोटि भइसक्यो। म त्यही भएर यो बाध्यता पनि परेँ।
मिडियामा आउनु नै बाध्यता पर्नुभयो नि त तपाईँ।
अब लगभग बाध्यता नै परेको हो, किन फोन गर्छु फोन रिसिभ हुँदैन, उसले गर्दैन, घरि यहाँ छु भनेर ढाँट्छ, यहाँ छु भनेर ढाँट्छ। मैले चाहिँ जहिले तहिले अब त्यत्रो पहाडबाट म पनि कुनै धनीहरूको परिवार होइन, मेरो पनि श्रीमती मलाई माया लाग्छ र कता हराएको हुन्छ। अब कोही अहिले धेरै घटनाहरू घटिरहेछ, अब कोही अब बेचबिखनदेखि लिएर अन्य धेरैमा समस्या आइरहेको हुन्छ। त्यही भएर मैले खोजीनीति त गर्नु पऱ्यो, मैले पनि बाध्यता मिडियामा आउनु बाध्यता नै हो। र अब के किन कसरी चाहिँ के मैले जहिले तहिले खोज्नु त म सक्दिनँ, किन म पनि धनी परिवारको चाहिँ होइन।
कुरा बुझ्नुभयो? तपाईँलाई मिडिया लाउने मेरो त सोल्टिनी पर्नुहुन्छ तपाईँ होइन। अब सुदापकोले पनि सबैले हेर्नुहुन्छ होला होइन। अब मिडियामा ल्यायो भन्ने खालको सबैले भन्छ होला, त्यो होइन। तपाईँ बारम्बार तपाईँ त्यसो हराइसकेपछि पहिलोचोटि मात्रै होइन, दोस्रोचोटि भइसकेपछि
होइन, म कल सम्पर्कमा त आएकै थिएँ नि, किन थिइनँ। अब अस्ति चाहिँ उतादेखि बाटो लागेको बेला चाहिँ मैले उहाँलाई कल गरिनँ। अनि हिजो त मैले कल गरेँ, अब धेरै टेन्सनमा हुनुहुन्छ होला भनेर हिजो मैले कल गरेँ अनि भाउजूकोमा छु भन्नुभयो। अनि त्यहाँदेखि त्यो ढाँट्नु चाहिँ अलिक मेरो धेरै गल्ती छैन। अनि त्यहाँदेखि उता दिदी
होइन तपाईँले त्यो रत्न दिदीकोमा पनि छु भन्नुभयो,
त्यहाँ त छु भने अनि त्यहाँ आइपुग्नु भएको
अनि मैले अहिले भर्खरै रत्न दिदीलाई फोन गरौँ, तपाईँ त्यहाँ हुनुहुन्छ?
होइन, छैन, त्यो छैन, होइन म अनि गएकै थिइनँ भन्दैछु त।
गरौँ फोन, मसित नम्बर छ, गरौँ। अनि तपाईँले किन त्यसो भन्नुभयो तपाईँको श्रीमानलाई?
मैले अब
किन हाँस्नुहुन्छ? तपाईँको छ एउटा रहस्य छ, काठमाडौँमा जानुको रहस्य छ, तपाईँ भन्नु, स्पष्ट भन्नु।
काठमाडौँ जानुलाई चाहिँ मैले त्यही कामको लागि नै म गएको, तर
होइन होइन होइन, तपाईँ त्यो कामको लागि जानुभएको होइन। किन भन्दाखेरि रत्न दिदीलाई चाहिँ रत्न दिदीको घरमा छु लेटाङ भनेपछि तपाईँ काठमाडौँ हुनु, अनि त्यहाँ कि त्यो पनि त्यो ठिक हो त?
होइन
अनि होइन भने तपाईँको काठमाडौँ जानु त पक्कै के त के होला कि अर्कोसँग जानुभएको?
होइन छैन, कसम पनि गएको छैन, अर्कोसँग होइन, सिधा नै हो, उयो गएको छैन पनि।
सिधै भन्नु, सिधै भन्नु, सिधै भन्नु, अहिले भन्नु।
म गएर अस्तिको दिन गएको अनि हिजो बसेर आज आएको म
ए तपाईँ एउटा सुदापको मान्छे, यहाँ नै धरानको यहाँ भेडाटारको यता अलिकति तरखर गर्ने भए पो एउटा कुरा लु ठिकै छ, तपाईँ त्यसरी जानुभयो, काठमाडौँदेखि आउनुभयो भने हामीले बुझ्न सक्छौँ। तपाईँ एउटा सुदापमा बसेर त्यो एउटा कुट्टे कोदालो गरिराख्ने मान्छे बारम्बार काठमाडौँ गएर आउनु, बुढाको सल्लाह परिवारको सल्लाह बिना सबैले यहाँ दुई चारजना तनाव दिनु, बिचराले यसरी खर्च गरेर खोज्दै आउनु भने यो रहर थियो उहाँहरूलाई? भन त, थियो?
थिएन। अनि
अनि थिएन भने तपाईँ भन्नु काठमाडौँ जाने, त्यो तपाईँको मोबाइल ल्याउनु त म चेक गर्छु, तपाईँको मोबाइल ल्याउनु त, लक खोल्नु। कसले किनेको यो चाहिँ?
यो दिदी र भेनाले दिनुभएको
दिदी भेनाले? दिदी अरुण भाइ राम लिम्बू, को राम लिम्बू भनेको उहाँ हो? राम लिम्बू हो। पक्नु यहाँ ओर्डर फोन कहाँ भएको रहेछ भने यो जिरो यसमा भएको रहेछ।
सबै यहाँदेखि गर्नुभएको नम्बर मात्रै छ।
पक्नु पर्ने हेर्दैछु म तपाईँको रिसिप्टमा नै हेर्छु होइन। पक्नु यसको यो कुन चाहिँ फोन हो? यो रिसिप्टमा हेर्नु मिल्छ नि होइन? त्यो रिसिप्टमा कसरी मिल्छ? यहाँ रिसिप्टमा देखाउनु त, रिसिप्ट कल मात्रै देखाउनु मलाई, मैले रिसिप्ट सबैलाई म कल गर्छु, हुन्छ?
हुन्छ, मेरो त्यस्तो अब त्यस्तो बोल्ने साथी पनि छैन पनि
मैले कल रेकर्ड पनि झिक्छु नि फेरि हामी।
होइन, छैन
होइन छैन भने तपाईँ त्यहाँदेखि किन काठमाडौँ जानुभएको त भन्छु। कामको लागि त काठमाडौँ गइँदैन त बहिनी, त्यस्तो ढाँटो कुरा चाहिँ नभन्नु न।
होइन हो,
तपाईँको श्रीमान यहीँ छ, विचार सोझो छ, तपाईँ त्यसरी ढाँटेर अनि तनाव दिने सबैलाई भन्नु त, त्यसरी गर्नु मिल्छ? मिल्छ भन्नु त?
मिल्दैन मिल्दैन।
लु तपाईँको श्रीमान लु त्यसरी गयो भने तपाईँ के गर्नुहुन्छ भन्नु त? भन्नु न पहिला कुरो। तपाईँको श्रीमान लु जाओस् भोलिपल्ट सम्पर्क बिन होस्, त्यसरी काठमाडौँ जाँदै आउँदै बिना सल्लाह गर्ने तपाईँ के गर्नुहुन्छ भन्नु त? भन्नु त।
त्यसो त अनि पहिला त गर्नुभएको छ नि त।
ए तपाईँ छोरी मान्छे हो कि छोरा मान्छे तपाईँ भन्नु न?
म छोरी मान्छे हो
अनि छोरी मान्छे अनि श्रीमानको सल्लाह बिना, घरको सल्लाह बिना, तपाईँको माइतीको सल्लाह बिना त्यसरी जानु मिल्छ?
होइन। माइतीलाई त मैले अब बुवा आमालाई चाहिँ भनेर गएको थिएँ, दाजुलाई अनि होइन उहाँलाई पनि मैले भनेको थिएँ, तर अब भनेको छैन भन्छ होइन,
बुवा आमासँग बिहे गर्नुभएको कि उहाँसँग बिहे गर्नुभएको? होइन के भन्नुभयो तपाईँलाई? भनेको थियो काठमाडौँ काम गर्न जान्छु भन्यो,
मैले त भनेको छैन।
होइन काम गर्नु जान्छु चाहिँ भनेको।
काम गर्नु जान्छु पहिले चाहिँ कस्तो भन्थ्यो, अब यहाँ यता पनि अलिकति थोरै अब किसाहरू पनि पैसा, अब काठमाडौँ किन गयो कसरी गयो मलाई त त्यो थाहा भएन। पहिले पनि सुरुपल्ट काठमाडौँ गएको हो, अब दोस्रोपल्ट भयो। खासमा मलाई पहिले सल्लाह चाहिँ काम गर्नलाई भनेको दमक दिदीकोमा जाने भनेर सल्लाह चाहिँ गर्दै थियो। अब मैले एकछिन भनेको जस्तो गाउँमा हुँदैन, सबैको आर्थिक कमजोर हुन्छ र दमक जाने मान्छे दमक लु
डिलिट गरेछ, सबै डिलिट गरेछ, ऋषिकोमा तपाईँले सबै डिलिट गर्नुभएको छ, इमोमा चाहिँ डिलिट गरेछ।
इमोमा त मेरो अनि त्यही दिदीहरू त छन् नि।
मैले पनि कल गरेको थिएँ, तैँले म्यासेज हेरेको थिइस् तर रिप्लाई चाहिँ आएन।
अनि त्यसरी अनि लो यो फोन होइन तपाईँको हातमा होइन, अब उहाँ देवारको अलिक चलाएको हुन्छ, देवारको हातमा हुन्छ फोन 10 दिन जति एमबी लगाउनु होइन, 10 दिन जति हुन्छ।
हुन्छ
अनि तपाईँ होइन लु ठिकै छ, तपाईँ लु ठिकै छ, धरान छेउछेउको आसपास अलिकति भए त ठिकै छ, तपाईँ काठमाडौँ जानुभयो त्यो हामी मान्थ्यौँ पनि, सबैले मान्थ्यौँ पनि। तर एउटा सुधापदेखि काठमाडौँ जानु दुई पटक भनेपछि केही न केही होला। यो भिडियो आउट भयो भने भोलिपल्ट तपाईँको नजिक जाँदा आउँछै आउँछ, पक्कै हेर्छ नि त तपाईँ काठमाडौँमा कहाँ जानुभयो, यो मान्छे त यहाँ पो थियो भनेर तपाईँले देख्छ, फोन हामीले गर्छ। तपाईँले अहिले ढाँटेर फेरि भोलिपल्ट नराम्रो नतिजा निस्क्यो भने त्यसमा जिम्मेवारी तपाईँ नै हो, हामी होइन।
होइन, ढाँटेको छैन,
फेरि कुरा बुझ्नुभयो?
ढाँटेको छैन, मैले ढाँटेको छैन।
ढाँटेको छैन भने काठमाडौँ अनि के काम गर्नुको लागि भन्नु न, के कामको लागि, कुन ठाउँ हो?
काठमाडौँ नयाँ बस पार्कमा
नयाँ बासपामा चाहिँ के गर्दा थियो त्यहाँ?
त्यहाँ होटलमा काम गर्नु।
कुन चाहिँ होटल हो? फोन लगाउनु त मलाई त्यहाँ।
फोन नम्बर नै ल्याइनँ नि त मैले,
त्यस्तो ढाँटेर चाहिँ हुँदैन बहिनी। यो यहाँ सुन्नु लु, तपाईँले पत्याउनु भयो नयाँ बसपारमा जानु पऱ्यो होटलमा होइन, त्यो फोन नम्बर ल्याउनु भएन अरे, काम गरेको नम्बर ल्याइँदैन भन्नु त।
ल्याइन्छ नि। पहिलो कुरो भनेको त यो अन्धाधुन्द हिसाबमा कहीँ काम खोज्नु गइँदैन क्या, किनभने यो हाम्रो भाउजू पहाडमा बसेको मान्छे हो। अब हामी त छोरा मान्छे हो, यताउता घुमिन्छ, यो धरान इटहरी विराटनगर जहाँ मन लाग्यो त्यहाँ घुमिन्छ, हामीलाई थाहा हुन्छ नि त्यसको बारेमा केही। अब भाउजू गाउँमा बसेको मान्छे त्यो त्यति थाहा भएको त्यति नलेज पनि छैन, आउट नलेज भाउजूको। अनि त्यो कहाँ पहिला काठमाडौँमा त्यो पहिला एकचोटि गएको अनि दाइले एक्सेप्ट गरेको, त्यहाँदेखि पछाडि बल्ल सेकेन्डचोटि गएको होला, त्यति नलेज छैन, काठमाडौँ के हो कस्तो त्यति थाहा छैन।
काठमाडौँ घुम्ने पनि नलेज छैन पहिलो कुरा त।
अनि त्यति थाहा नभएपछि एक्कासी काम खोज्नु मान्छे कसरी जान्छ त ल भन्नु न।
बिना सम्पर्क।
अब त्यो पनि हुन्थ्यो नि त ल, अब म काठमाडौँ गएको छु म आउँदैछु भनेर फिक्स लोकेसन भने हुन्छ नि त। दाजु टेन्सन मानेर एकातिर छ, हामी नाचेको नाचे धरान घुमेको घुमे घुमेको घुमे आफन्तहरू सबै चारेको चारे हामीले चाहिँ, अनि हाम्रो चाहिँ काम छैन र। यो दाजुले पहिलोचोटि एक्सेप्ट गर्दाखेरि आफ्नो बाउआमाको विरोधमा उठेर एक्सेप्ट गरेको मान्छे हो, आफ्नै दाजुभाइसँग बोलचाल छैन दाजुको।
हेर्नु त तपाईँको लागि कस्तो रिस्क उठाएछ तपाईँको श्रीमानले। तपाईँ भन्नुहुन्छ नयाँ बानेश्वर, नयाँ बानेश्वरको होटलमा चाहिँ कुन चाहिँ होटलमा काम गर्नुभयो? होटलको नाम भन्नु त, नयाँ बसपार लु भन्नु त, होटलको नाम भन्नु त।
होटलको नामै त आउँदैन,
त्यो होइन होइन, हामीले सबै थाहा छ, त्यो नयाँ बानेश्वरको होटल पार्क हामीलाई थाहा छ, कुन कुन कस्तो मान्छे जान्छन्, के के गर्छन् भन्ने हामीलाई थाहा छ। तर तपाईँलाई म भन्दिनँ, तर मलाई भनेर देखाउनु त मलाई कुन चाहिँ होटलमा जानुपर्छ?
त्यो होटलको नाम नै थाहा छैन।
अनि यति झुटो बोलिदिने तपाईँ, यति झुटो बोलिदिने भन्नु त।
होइन म अनि त्यसरी अनि बिहे गरेर गएको भए म यहाँ फर्केर आउँथेँ र।
ए बाबा, अनि त्यो तपाईँ लु काठमाडौँको त्यो नयाँ बानेश्वर नयाँ बस पार्क भन्नुभयो, नयाँ बस पार्कको कुन चाहिँ होटलमा काम गर्नुभयो त्यो त भन्नु पऱ्यो नि त।
अब त्यहाँ भित्रभित्र होटल छ, कुन होटल थाहै छैन।
ए
अब अस्तिको दिन त गएको, अनि
कोसँग गएको अस्ति?
एक्लै गएको म
ए एक्लै कसरी देख्नुभयो त्यो काठमाडौँमा?
नाम चाहिँ त्यसै भन्नु।
के भन्दै अनि त्यो होटलमा काम
के भन्दै जानुभयो त्यो होटलमा चाहिँ?
त्यहाँ होटलमा अब काम पाउँछ कि पाउँदैन भन्दै, अरू त के भन्दै जा,
ए त्यसो भए तपाईँको घर कहाँ हो? तपाईँको घर कहाँ हो?
घर पनि तेह्रथुमै।
तेह्रथुम होइन? तेह्रथुमको सुदापमा होटलमा सोध्नु भएन त्यहाँ काम पाउँछ कि पाउँदैन? एकै बाजी काठमाडौँ होटलमै जानुपर्ने रहस्य धरानको होटलमा पनि थियो होला, भेटारको होटलमा थियो होला त्यहाँ।
अब मेरो अब दिमागले नै मेरो उसले नै अब त्यति जा भनेर लेखेछ होइन, त्यति नै।
ए त्यो तपाईँ धामी हो, त्यहाँ होटल खोज्दै खोज्दै भन्नु।
अब मेरो अब दिमागले नै त्यसरी आयो, त्यसरी जानु, अब यसरी गर्नु भनेर अब के गर्नु त, अब गएँ, अब आएँ, अब उहाँहरूले नै खोज्नुभयो, अब मैले के गर्नु त, अब मैले त सिधा सिधै बोलेको हो, अब ढाँटेर बोलेको होइन।
हेर्नु हेर्नु भाइ, अब तपाईँको श्रीमती हो होइन, यो उहाँको कुरा अनुसार त 100% यहाँ केही न केही छ।
एउटा न एउटा रहस्य नभए त हुनै हुँदैन।
तपाईँको श्रीमतीले अब होटलको नाम भन्दैन, अब पहिलो कुरो काठमाडौँ गयो अरे, होटलमा काम गर्नु गयो अरे, यो त अचम्मै होइन। यो
यो अचम्मै पनि हो, लगभग यो केही न केही रहस्य छ, तर रहस्य भएको पनि अब यो लगभग यो सबै अब भिडियो हेरेपछि केही न केही एउटा आउँछ होइन,
कमेन्ट त गर्छ,
रिजल्ट पनि आउँछ।
आउँछ। त्यो ढाँटेर ढाँटिने पनि होइन, ढाँटिने होइन,
कमेन्ट त ढाकिने नै
भोलि तपाईँ कहाँ जानुभयो फोन पनि आउन सक्छ हामीलाई, त्यतिखेर चाहिँ के गर्नुहुन्छ फेरि?
कन्फर्म एउटा आउँछ।
फेरि यहाँ हाम्रो तपाईँले खेलाजी जस्तो लाग्छ होला होइन, भोलिपल्ट त्यस्तो फोन आइहाल्यो भने
अब फोन आइहाल्यो भने मेरो अब फोन आउने ऊ नै छैन, नम्बरै छैन, साथी नै छैन।
भने यहाँ हाम्रो फोन
ए
ए तपाईँहरूको होइन, आइहाल्यो, अब आइहाल्यो भने अब
भिडियो त दुनियाँले हेर्छ अब। अनि तपाईँ कहाँ जानुभयो भने चिन्दैन, तपाईँ कहाँ चिन्दैन कि कसो हो?
चिनिहाल्छ नि, चिन्नु त किन चिन्दैन,
अनि तपाईँ काठमाडौँ अहिले भन्नुभएको छ नयाँ बस पार्कको होटलमा म काम गर्नु भएँ, त्यस्तो नि हुन्छ, त्यस्तो कुरा नि हुन्छ। त्यो होटलको नम्बर हुन्छ, होटलको होइन, होटल कुन होटल हो त्यो थाहा हुन्छ, आफ्नो काम गरेको एक दिन टोइलेट गर्नु गएको एउटा टोइलेटको नाम त थाहा हुन्छ भने तपाईँ होटलको नाम थाहा छैन भने त्यो तपाईँ गैर जिम्मेवारी कुरा गरे हुन्छ, त्यो राम्रो हो भन्दाखेरि मैले तपाईँलाई धेरै भने जस्तो हुन्छ।
काम चाहिँ के गरेको
एउटा टोइलेट गयो भने टोइलेटको नाम थाहा हुन्छ कि हुँदैन भन्नु त? यसमा गएँ भनेर भन्नु त।
हुन्छ नि।
अनि तपाईँ कहाँ जानुभयो भन्नु त?
सत्य सही सही कुरा
सत्य भन्नु ल।
होइन, सही सही नै बोलिरहेको छु त म।
भोलि थाहा हुने कुरा हो।
अस्तिको दिन म गएँ हिजो, अब त्यहाँ पैसा भनेको मसँग थोरै थियो, अनि थोरै चाहिँ अब उता गाउँमै खोजेर।
पैसा कसले दियो तपाईँलाई त्यहाँ जानुको लागि? ए अनि त्यो कहाँदेखि बस चल्नुभयो?
हजुर,
बस चाहिँ कहाँ चल्नु बस?
गाउँमा कसले दिए नाम
बस त्यहीँ उयो त्यहीँदेखि नयाँ त्यही बस पार्कदेखि नै, त्यही नयाँ त्यो अहिले नयाँ बस पार्क छ नि, त्यहीँदेखि चढेको
हँ? कुन बस पार्कदेखि? कहाँ नयाँ? कहाँनिर? कहाँ हो त्यो? कहाँदेखि भन्नु न, भन्नु। तपाईँ काठमाडौँ जाँदाखेरि कहाँदेखि चढ्नुभयो बस? हँ?
कुन बस पार्कबाट चढ्नुभयो तपाईँ?
नयाँ
नयाँ कहाँको? तेर्थुङको या इटहरीको या धरानको?
धरानको
धरानको नयाँ बस पार्क कहाँनिर छ?
होइन।
होइन हौ, तल काठमाडौँदेखि चाहिँ यहाँ आउँदाखेरि चाहिँ धरानको टिकट काटेर आएको।
यहाँबाट चाहिँ जाँदाखेरि
यहाँदेखि जाँदा चाहिँ त्यही धरानदेखि नै।
कसले फोन गरेर जानु कि एक्लै जानु?
गाउँदेखि चाहिँ कुन बसमा आइस भनेको, गाउँदेखि चाहिँ कुन बसमा चाहिँ तँ चढेर आइस, धरानसम्म कुन बसमा आइस,
गाउँदेखि चाहिँ कुन बसमा आउनुभयो भनेको मैले?
उस गरे 20 मिनट।
कुन ठाउँको?
खै त्यो बसको नाम त।